आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामी जीवन बिमाको विषयमा विशेष कुराकानी गर्नेछौँ प्राइम लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार भट्टराईसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, एकदमै राम्रै छ।
आराम हुनुहुन्छ? के छ प्राइम लाइफ इन्सुरेन्सको वर्तमान अवस्था?
प्राइम लाइफको वर्तमान अवस्था असाध्यै उत्साहजनक छ, साह्रै राम्रो भएर गइराखेको छ।
हजुर
हामीले यो गएको हप्ता अस्ति शुक्रबार मात्रै हाम्रो चाहिँ सञ्चालक समितिबाट हाम्रो आर्थिक वर्ष 74-75 को वार्षिक साधारण सभा गर्नको लागि जुन एउटा फाइनेन्सियल स्टेटमेन्ट तयार गर्नुपर्ने थियो, त्यो चाहिँ तयार गरेर समितिमा, बिमा समितिमा स्वीकृतिको लागि पेश गर्ने क्रममा छौँ।
हजुर
र त्यसबाट चाहिँ सेयरधनीहरूलाई हामीले 12.5% बोनस सेयर र त्यो बोनस सेयर बापतमा लाग्ने कर बापतको रकम पनि लाभांशकै रूपमा, नगद लाभांशको रूपमा वितरण गर्ने गरेर निर्णय गरेका छौँ। अब यो निर्णयलाई बिमा समितिबाट स्वीकृति भइसकेपछि र आगामी कम्पनीको वार्षिक साधारण सभाबाट स्वीकृति भएपछि, अनुमोदन भएपछि हामी हाम्रो सेयरधनीहरूलाई चाहिँ नि अहिले जुन 2 अरब 79 लाख रुपियाँको जुन हाम्रो पुँजी छ, चुक्ता पुँजी, त्यो चाहिँ 2 अरब 25 करोड हाराहारी, अझ त्योभन्दा अलिकति बढी पुग्ने हिसाबमा चाहिँ नि गइराखेका छौँ। एउटा यो सबैभन्दा लेटेस्ट न्युज।
हजुर
अनि हामी हाम्रो 2075-76 को पनि जुन बिमाङ्कीय मूल्याङ्कन गर्नुपर्छ हाम्रो बिमा कोषको, जीवन बिमा कोषको, त्यो मूल्याङ्कन गर्नको लागि आवश्यक विवरणहरू पठाउने, तथ्याङ्कहरू पठाउने काम पनि सिद्धाइसकेका छौँ र एकदम निकट भविष्यमा हामी त्यो 75-76 को बिमाङ्कीय मूल्याङ्कन पनि स्वीकृतिको लागि पेश गर्ने तयारीको अवस्थामा बसिराखेका छौँ।
हजुर। अहिले समग्रमा हेर्दाखेरि जीवन बिमा कम्पनीहरूको अवस्था चाहिँ के छ यहाँले हेर्दाखेरि?
अब समग्रमा भन्दाखेरि चाहिँ कस्तो भने उद्योगको रूपमा हेरेर कुरा गर्ने हो भने जीवन बिमामा एउटा राम्रो फड्को मारेको छ अहिले। जीवन बिमा उद्योगमा चाहिँ समग्र रूपमा कुरा गर्दाखेरि विगतका वर्षहरूको तुलनामा राम्रो किसिमको बिमा योजनाहरू बिक्री भइरहेका छन्। धेरै मानिसहरू बिमाको परिधिभित्र समेटिनु भएको छ र कम्पनीहरूको सङ्ख्यात्मक वृद्धिले पनि र त्यसका संस्थापनाहरू पनि, शाखा उपशाखा सम्पर्क कार्यालय विविध कारणले गर्दाखेरि पहुँच पनि पुगेको छ, धेरै ठाउँमा पहुँचहरू पुगेको छ। त्यसले गर्दाखेरि बिमाप्रतिको एउटा मानिसको सोच, सकारात्मक सोचको पनि विकास भएको छ जस्तो लाग्छ मलाई। र अर्को के पनि लाग्छ भनेदेखि जुन सचेतना, सबैभन्दा मुख्य कुरा जुन हामीले धेरै वर्ष अगाडिदेखि भनिराखेका हौँ र अहिले पनि बारम्बार भनिराखेका छौँ कि बिमा सम्बन्धी सचेतना, बिमा सम्बन्धी शिक्षाको जुन एउटा अभाव जस्तो हामीहरूलाई खट्किराखेको थियो, त्यो केही हदसम्म पुरा भएको छ। अब एकदमै 100% नै राइट भएको छ भनेर त अहिले भनिहाल्न सकिने अवस्थामा छैन, तर प्रयत्न सबैले गरिराखेका छौँ र त्यो हिसाबले चाहिँ समग्र बिमा उद्योग, जीवन बिमा उद्योगमा चाहिँ एउटा राम्रो सकारात्मक सोच र सकारात्मक विकास प्रक्रिया चाहिँ सुरु भएको जस्तो लाग्छ मलाई।
हजुर, अहिले चाहिँ के के समस्याहरू देखिएको छ होइन? अब धेरै कुराहरू राम्रो भएको त यहाँले भनिसक्नुभयो, अब चाहिँ कसरी अगाडि बढ्दा ठिक हुन्छ?
अब यसो छ, म खालि एउटै कुरा भन्छु मैले, किनभने अब म पनि एउटा कम्पनीको प्रमुख कार्यकारी अधिकृत भएको नाताले मैले समग्र इन्डस्ट्री नै मैले काँधमा बोके जस्तो गरेर त बोलिरहन मिल्दैन होइन। तर म एउटै मेरो भनाइ मेरो सबै साथीहरूलाई, हाम्रा जति पनि हामी प्रमुख कार्यकारी अधिकृतहरू छौँ जीवन बिमा कम्पनीमा, हामी दीर्घकालीन दायित्व लिएर हिँड्ने कम्पनी हौँ। हाम्रो जिम्मेवारी लामो छ। मैले अहिले यहाँ तपाईँसित बसेर कुरा गरिरहँदै रहँदाखेरि मेरो कुनै न कुनै शाखाबाट अथवा चाहिँ नि उपशाखाबाट एउटा 15 वर्ष अथवा 20 वर्ष, एउटा 25 वर्षको एउटा बिमा लेख जारी भइसक्यो होला यतिखेर। भनेपछि अहिलेको घडीबाट म अर्को 20 वर्षको लागि यो कम्पनी, मेरो कम्पनी, जुन कम्पनीमा म प्रमुख कार्यकारी अधिकृत छु, prime life insurance, prime life इन्सुरेन्सले त्यो 25 वर्षको दायित्व अहिले बोकिसक्यो। भनेपछि आजको आजै सोचेर मुनाफा कमाउँ अथवा मेरो कार्यकालमा धेरै व्यवसाय देखाउँ अथवा मैले चाहिँ ठुलो काम गरेँ भनेर देखाउनु भन्दा पनि यो सोच, आज म यहाँ यति कुरा गरिरहँदा त मलाई 25 वर्षको चाहिँ एउटा जिम्मेवारी, 25 वर्षको दायित्व मैले बोकिराखेको छु भने त्यो त नियमित प्रक्रिया हो मेरो। भनेपछि मैले गर्ने काम भनेको आज मैले गरिरहेको जति पनि गतिविधिहरू छन्, जति पनि कामहरू छन् कम्पनीको लागि भनेर गरिरहेको, ती सबै चिजको एउटा दीर्घकालीन रूपमा सोचेर त्यो दायित्व मैले अथवा यो कम्पनीले 20 वर्षपछि, 25 वर्षपछि त्यो दायित्व पुरा गर्ने किसिमले म तयारी बस्नुपर्छ र त्यो किसिमको कार्ययोजना, त्यो किसिमको कार्यविधिबाट चाहिँ हामीहरू हिँड्नुपर्छ भन्ने मात्रै सोच साथीहरूले मनमा राखिदिने हो भने अरू कुरा के पनि सुधार गर्नु पर्दैन, यसैले सबै चिज सुधार हुन्छ। अब होइन त्यो सोच नराख्ने हो, कसले के जिम्मा ल्याएको छ र भन्ने हो, म मेरो कार्यकालमा चाहिँ राम्रो प्रतिफल दिन सक्छु, दिन्छु लगानीकर्तालाई, अथवा चाहिँ धेरै व्यवसाय गर्छु भनेर देखाउँछु भन्ने किसिमको दौडमा हिँड्ने हो भनेदेखि चाहिँ दीर्घकालीन रूपमा त्यसले जुन किसिमको दायित्व बोध लिनुपर्ने हो, जुन किसिमको दायित्व हामीहरूले डिस्चार्ज गर्नुपर्छ अथवा भुक्तानी गर्नुपर्ने हुन्छ, त्यसमा भोलिको दिनमा समस्या पर्न सक्ने अवस्था सिर्जना हुनसक्छ। त्यसकारण हामीले सोच्नुपर्ने भनेको आज मैले जे काम गरेको छु त्यो आजको लागि होइन र मेरो कार्यकाल भनेको जे होला होला, मैले चाहिँ नि ठुलो पुरस्कार पाउनुपर्छ भन्ने जरुरी छैन, तर मैले आज गरेको कामले यो कम्पनीले 20 वर्षपछि 25 वर्षपछि जुन दायित्व भुक्तानी गर्नुपर्ने हुन्छ त्यो सही ढङ्गले हुनुपर्छ भन्ने मान्यता लिएर हिँड्नुपर्छ। बाँकी चिज त आफसे आफ ठिक हुन्छ जस्तो लाग्छ मलाई।
हामी बिमा भनेको जोखिम व्यवस्थापन हो भनेर भनिरहन्छौँ होइन। यहाँ चाहिँ हिजो अस्ति मात्रै एउटा संसदको अर्थ समितिमा अलिकति विवाद पनि भयो, बिमा भनेको चाहिँ व्यवसाय हो होइन भन्ने विषयमा। यहाँले बुझ्दाखेरि बिमा भनेको चाहिँ व्यवसाय हो कि होइन कि के हो, यो स्पष्ट रूपमा भनिदिनुहोस्।
एकदम प्रष्ट रूपले भन्नुपर्दाखेरि अब हाम्रो बुझाइ, हामी पनि यो व्यवसायमा लागेका छौँ। म व्यवसाय भन्ने त मैले शब्द प्रयोग नै गरि नै सकेँ। यो व्यवसाय हो, सेवा व्यवसाय हो। किनभने जुनसुकै पनि व्यवसाय भन्ने बित्तिकै त्यहाँ वस्तुकै मात्रै किनबेच हुनुपर्छ अथवा वस्तु नै मात्रै आदान प्रदान हुनुपर्छ भन्ने होइन। तपाईँले कुनै सेवा दिइरहनुहुन्छ, त्यो सेवा दिए बापतमा केही दस्तुर केही चार्ज लिनुहुन्छ भने त्यो व्यवसाय हो। त्यो व्यवसायमा मुनाफाजन्य हो अथवा चाहिँ नि सामाजिक हो अथवा चाहिँ नि मुनाफा पनि होइन सामाजिक पनि होइन, ब्रेक इभन भनौँ न, मुनाफा नगर्ने जस्तो भनौँ न, सामान्यतया शिक्षा स्वास्थ्यको जस्तो कुरालाई चाहिँ व्यवसाय भए तापनि सेवा व्यवसाय भए तापनि त्यो चाहिँ नाफामूलक हुन हुन्न भन्ने एउटा मान्यतामा हिसाबले हेर्नु भने एउटा नाफामूलक व्यवसाय, एउटा नाफा नोक्सान नहुने व्यवसाय, अर्को भनेको सामाजिक सेवा गर्ने सेवा व्यवसाय। व्यवसाय सबै व्यवसाय हुन्। व्यवसाय नहुनको लागि चाहिँ सित्तैमा दिनुपर्ने हुन्छ। तपाईँले कुनै सेवा कुनै वस्तु सित्तैमा दिनुहुन्छ भने त्यो व्यवसाय होइन, तर केही चिज दिएर त्यस बापतमा केही चार्ज गर्नुहुन्छ, केही लिनुहुन्छ भने व्यवसाय हो। हामी बिमा गरिदिन्छौँ, बिमा भनेको जोखिम व्यवस्थापन हो, तर त्यो जोखिम व्यवस्थापन सित्तैमा गरिरहेका छैनौँ। हामीले त्यस बापतमा बिमा शुल्कको रूपमा, प्रिमियमको रूपमा केही रकम स्वीकार गरेका छौँ। भनेपछि रकम स्वीकार गरेर व्यवस्थापन गरिदिन्छु जोखिम भनेपछि त व्यवसाय त हो त, यो त सेवा व्यवसाय हो, त्यसमा कुनै दुई मतै छैन।
कम्पनीहरू चाहिँ सेवामा भन्दा नि नाफामा मात्रै बढी केन्द्रित भए भन्ने आरोप लाग्ने गरेको छ नि।
अनि त्यही त मैले अघि नै जुन सुरुमै भने नि, मैले मेरो कार्यकालमा यो कम्पनीका लगानीकर्ताहरूलाई चाहिँ म धेरै मुनाफा दिन्छु, नाफा दिन्छु भन्ने सोच बनाएर यदि कसैले काम गर्छ र दीर्घकालीन यसको जुन दायित्व लिनुपर्ने अथवा जुन जोखिम व्यवस्थापनको पाटोलाई बिर्सिन्छ भने त्यसले गएर भोलि गएर नराम्रो असर ल्याइदिन्छ। त्यस कारणले त मैले भनिराखेको कि यो अहिले नै नाफा कमाउने, नाफा धेरै दिने, मैले मेरो लगानीकर्तालाई ठुलो डिभिडेन्ड बाँड्ने भनेर गौरव गर्ने विषय होइन। हो, मैले भर्खरै सुरुमै मैले भने कि प्राइम लाइफले 12.5% चाहिँ लाभांश बोनस सेयर दियो आफ्नो लगानीकर्ताहरूलाई भनिरहँदाखेरि चाहिँ मैले त्यो 12.5% दिइरहँदाखेरि मसित रिजर्भ कति छ त भन्ने पनि मैले हेर्नु पर्यो र मैले त्यस्तो 12.5% मेरो लगानीकर्तालाई कति वर्ष दिइरहन सक्ने त भन्ने पनि मसित कार्ययोजना हुनु पर्यो र त्यो आफैमा सही हो कि होइन भनेर पनि मैले बजारसित पनि तुलना गर्नु पर्यो। र आज मैले भनौँ न, ब्याङ्कहरूले अहिले 10% 10.5%मा डिभेन्चर निकालिराखेको छ, 9 9.5%मा चाहिँ मुद्दती खाता स्वीकार गरिरहेको अवस्थामा एउटा दीर्घकालीन लगानी गरेर आउने लगानीकर्ताले 12%को प्रतिफल दिनु भनेको ठिक हो जस्तो लाग्छ मलाई, मेरो आफ्नो हिसाबमा होइन, र त्यो समग्र रूपमा हेर्दा पनि ठिकै होला त्यो। तर मैले चाहिँ अब म चाहिँ 30% दिन्छु, 25% दिन्छु भनेर गर्न थालेँ भनेदेखि चाहिँ अनि मैले चाहिँ यो प्रति जुन न्याय गरिरहिनँ कि भन्ने कुराको प्रश्न आउन सक्छ। र यहाँले भन्नुभएको जस्तो गरेर मैले नाफा मुनाफा धेरै कमाएँ भनेर मुनाफाको दौडमा हिँड्ने होइन। यो भनेको कम मुनाफा लिएर, किन मुनाफा त लिनुपर्छ, लगानीकर्ताले पनि त्यतिकै सित्तैमा त लगानी किन गर्नु भनेपछि मुनाफा कम लिनु पर्यो, उपयुक्त लिनु पर्यो कम भन्नुभन्दा पनि, र सही किसिमले दायित्व सिर्जना जुन हुन्छ हामीले व्यवसाय गर्दै जाँदा त्यो सिर्जना हुने दायित्वलाई पछिल्ला दिनमा भविष्यमा चाहिँ नि राम्रोसित त्यो दायित्व भुक्तानी गर्न सक्ने अवस्थामा कम्पनीलाई सुसञ्चालनमा लानु पर्यो कि त्यो सुसञ्चालनको लागि मात्रै हिँड्नुपर्ने हो, अनावश्यक दौडमा दौडिनु हुँदैन भन्ने मान्यता हो मेरो चाहिँ।
प्राइम लाइफको सेवा चाहिँ कस्तो छ?
अब मैले आज प्रमुख कार्यकारी अधिकृत त्यो कम्पनीको प्रमुखको हिसाबले त मैले असाध्यै राम्रो छ भन्नै पर्छ, त्यसमा दुई मतै छैन र राम्रो पनि छ। राम्रो पनि किन छ भनेदेखि हामी जे कुरामा पनि एउटा अग्रपङ्क्तिमा हिँडिरहेका छौँ, आजको दिनमा मात्रै होइन हिजोको दिनमा पनि। प्राइम लाइफले जहिले पनि म प्राइम लाइफमा नहुँदा अर्को कुनै कम्पनीमा हुँदाखेरि पनि हामी प्राइम लाइफका कतिपय कुराहरूलाई चाहिँ बाहिरबाट पनि हेरिराखेका हुन्थ्यौँ नि त। भन्दाखेरि कतिपय चिजहरू राम्रो कामहरू सुरुदेखि गरेको छ प्राइम लाइफले, चाहे व्यवसाय विस्तारको कुरामा होस्, चाहे प्रोपोगन्डामा एडभर्टिजमेन्टको कुरा होस्, शून्यमा तीन विचार गरौँ एकछिन भन्ने जुन एउटा स्लोगान प्राइम लाइफले स्टार्ट गरायो, त्यो कुनै एउटा कम्पनी विशेषको नाम भनेको छैन। बिमा गर्दाखेरि तीनवटा फाइदा हुन्छ, बिमा नगर्दाखेरि चाहिँ शून्य हुन्छ है भन्ने सन्देश दिएको हो। भन्दाखेरि त्यो किसिमको एउटा अग्रपङ्क्तिमा बसेर काम गर्ने हुनाले प्राइम लाइफको हरेक गतिविधिमा प्राइम लाइफ राम्रो अवस्थामा छ। र सेवाको स्तरको कुरा गर्ने हो भने हामीले हाम्रा बिमित, हाम्रो जहिले पनि हामी के भन्छौँ भने चाहे हामीले हाम्रो अभिकर्तालाई तालिममा होस् अथवा अभिकर्तासितको अन्तर्क्रियामा होस् अथवा अभिकर्तासितको भेटघाटमा होस् अथवा हाम्रो कर्मचारीको पनि तालिममा होस्, हाम्रो एउटै कुरा भनाइ के हुन्छ भने केन्द्रबिन्दुमा हामीले हाम्रो बिमितलाई राख्नुपर्छ। किन हामीले सबै काम गर्ने त्यही बिमितको, चाहे जोखिम व्यवस्थापनको कुरा होस्, चाहे भविष्यमा राम्रो प्रतिफल दिने कुरा होस्, जुनसुकै अवस्थामा पनि केन्द्रबिन्दुमा हाम्रो बिमित हुनुपर्छ र बिमितलाई केन्द्रबिन्दुमा राखेर दिने सबै सेवाहरूमा हामी उत्कृष्ट रूपमा अगाडि बढिरहेका छौँ। र अहिले हामीले बिमितहरूलाई कतिपय हदसम्ममा चाहिँ घरमै बसेर बिमा शुल्क तिर्न सक्ने सुविधाको कुराहरू होला अथवा प्रारम्भिक रूपमा बिमा लिनको लागि चाहिँ डेटा इन्फर्मेसन पठाउने कुराहरूमा होला, सजिलो बनाइदिउँ र सही ढङ्गले चाहिँ नि सेवा दिउँ भनेर र सेवाको लागि चाहिँ यी संस्थापनाहरू पनि चाहे शाखाको रूपमा, उपशाखाको रूपमा, सम्पर्क कार्यालयको रूपमा छरिएर हरेक ठाउँमा हामी पुगिराखेका छौँ र सकेसम्म घर दैलो नजिक चाहिँ कम्पनीले सेवा दिनुपर्छ भन्ने मान्यतामा। र त्यति मात्रै होइन, अहिले चाहिँ हामी यो घुम्ती बिमा एउटा जुन जुन सानो माइक्रो एउटा लघु बिमालाई पनि अगाडि बढाउने उद्देश्यले जुन किसिमले छ, हामी लघु बिमालाई पनि अगाडि बढाइराखेका छौँ। घुम्ती बिमा जहाँ हाम्रो कार्यालय छैन त्यो ठाउँमा हामी गाडी लिएर घर दैलोमा पनि पुगेर पनि बिमाको प्रचार प्रसार गरेका छौँ, बिमा सचेतनाको कार्यक्रम गरेका छौँ, बिमाका सेवाहरू दिइराखेका छौँ भने यो सबै कुरालाई हेर्दाखेरि उत्कृष्ट सेवा दिइराखेका छौँ भन्नुपर्छ मैले प्राइम लाइफ।
यो शून्यमा तीन विचार गरौँ एकैछिन भन्ने धेरै शून्य हो होइन, यो भनेको चाहिँ के हो, यो नि बुझाइदिनुहोस् न एकपल्ट।
हो। अनि यसो छ, अब शून्यमा तीन विचार गरौँ एकछिन भनेको चाहिँ के भने जीवन बिमा गर्दाखेरि तीनवटा लाभ हुन्छ भन्ने मान्यता हो। एउटा अनिवार्य बचत हुन्छ, सानसानो रकम बचत गर्दै गर्दै चाहिँ एउटा राम्रो लगानीको चाहिँ के भन्छ अवसर हो यो। अर्को भनेको चाहिँ नि जीवन सुरक्षा, सबैभन्दा कुरा जुन बिमा गरेर चाहिँ जीवन सुरक्षा अथवा चाहिँ यहाँले भन्नुभएको जस्तो जोखिम व्यवस्थापन हो र त्यो व्यक्तिको जोखिम कम्पनीले लिइदिन्छ। र अर्को भनेको कर लाभ, किनभने बिमा नगर्दाखेरि करको लाभ पाइँदैन, बिमा गर्दाखेरि अब अहिले हुन त 25,000 हो, धेरै ठुलो रकम त होइन, तर मलाई असाध्यै म आशावादी के कुरामा भएको छु भने अर्थमन्त्रीज्यूले हिजोकै मात्रै यही बिमा सम्बन्धी कुराकानी गरिरहँदाखेरि बिमाले ब्याङ्कहरूलाई पनि योभन्दा केही दिन अगाडि पनि उहाँले एउटामा भन्नुभएको थियो, बिमाले गर्दाखेरि ब्याङ्कहरूलाई पनि धेरै सहयोग भइराखेको छ, बिमाले धेरै ब्याङ्कका कामहरूमा पनि सहयोग पुर्याइदिरहेको छ र अब बिमालाई चाहिँ नि सेयर बजारलाई एउटा ब्यालेन्समा राख्नको लागि पनि बिमा कम्पनीहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबमा जुन सोचमा उहाँले अहिले कुरा गरिदिइरहनु भएको छ, त्यसमा मलाई के उत्साह लागेको छ, म किन असाध्यै उत्साहित भएको छु भने अब सायद हामीले धेरै वर्ष अगाडिदेखि भनेको यो बिमा गर्नलाई जुन करको छुटको दायरा थियो 2059 सालमा लाग्छ जस्तो लाग्छ मलाई यो आयकर ऐन आएको, त्यस बेलामा चाहिँ जुन 20,000 रुपियाँको छुट थियो बिमा शुल्क तिरेकोमा आयकर छुट, त्यो पोहोर सालदेखि 25,000 भएको थियो। हामीले त्यसलाई धेरै अगाडिदेखि कमसेकम पनि 1 लाख रुपियाँ चाहिँ हुनैपर्छ, 1 लाख रुपियाँ चाहिँ हुनैपर्छ भने हरेक वर्ष बजेटभन्दा अगाडि हामीहरूले चाहिँ त्यसलाई हाम्रो एउटा अनुरोधको रूपमा अथवा सिफारिसको रूपमा हामीले प्रस्तुत गर्ने गरेका थियौँ। र अब अहिले अर्थमन्त्रीज्यूले पनि एउटा बिमाको चाहिँ आवश्यकता र बिमालाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ सोच उहाँले पनि ठाउँ ठाउँमा व्यक्त गर्नुभएको हिसाबले गर्दाखेरि चाहिँ सायद अब हाम्रो त्यो सोच हामीले सोचेको जस्तो किसिमले त्यो जुन एउटा करको फाइदा जुन अघि मैले भने त्यो करको फाइदाको दायरा अगाडि बढ्यो भनेदेखि धेरै मानिसले कमसेकम त्यो करकै छुटको लागि भए पनि बिमा गर्नुहुन्छ र बिमाको बजार अझ व्यापक भएर विस्तार भएर जान्छ र त्यो तीनवटा फाइदा पाउनुहुन्छ। र त्यो गरेन भनेदेखि चाहिँ के पनि पाउनुहुन्न, शून्य भने हो कि शून्य वा तीन भनेको अर्थ चाहिँ।
प्राइम लाइफ इन्सुरेन्सबाट कस्ता कस्ता प्रोडक्टहरू खरिद गर्न सकिन्छ अहिले?
प्राइम लाइफ इन्सुरेन्ससित अहिले भएका बिमा योजनाहरूमा अरू सबै सामान्य बिमा योजनाहरू, एउटा सावधिक बिमा योजना, एउटा चाहिँ नि धन फिर्ता गर्ने खालका बिमा योजनाहरू, सावधिक र चाहिँ अब अङ्ग्रेजीमा भन्दाखेरि मनी ब्याक भन्छौँ हामीहरू, त्यो खालका योजनाहरू त समग्र रूपमा अलमोस्ट सबै कम्पनीसित एकै नासका छन्। त्यसमा त धेरै विशेषता खासै प्राइम लाइफको मात्रै पनि विशेषता भन्ने छैन। तर प्राइम लाइफको तीनवटा बिमा योजनाहरू चाहिँ एकदम विशिष्ट बिमा योजनाहरू छन् जुन सायदै अरू कुनै कम्पनीसित छ होला। जस्तो एउटा चाहिँ जीवन उपहार भन्ने छ, त्यो हामीले अहिले 2 वर्ष भयो त्यो प्रडक्ट हामीले बजारमा लिएर आएको। त्यसमा चाहिँ कस्तो छ भने एउटा बिमा गरिरहँदा इन्डोमेन्ट पोलिसी बिमा आज गरिरहँदाखेरि चाहिँ त्यो मनी ब्याक पोलिसी हुन्छ, 16 वर्ष अवधिको लागि छ फिक्स, र त्यो अवधि चाहिँ 54 वर्षसम्मको मान्छेले गर्न सक्छ त्यो बिमा। र त्यो बिमा जति रकमको आज बिमा हुन्छ उहाँले त्यसको बिमा शुल्क तिर्नुहुन्छ बिमितले।
त्यसपछि अर्को वर्ष त्यति नै बिमाङ्क रकमको अर्को एउटा इन्डामेन्ट पोलिसी हामी बिमितलाई उपहार दिन्छौँ र त्यो उपहार बापत बिमितले केही पनि तिर्नु पर्दैन भने दुईवटा बिमा सँगसँगै जान्छ, एउटा बिमाको बिमा शुल्क तिरिरहनुपर्छ, अर्कोको तिर्नु पर्दैन। र यो जुन मूल बिमा लेख जुन हुन्छ त्यो मूल बिमा लेखको केही अंश 25% रकम, 75% चाहिँ त्यो 16 वर्षमा हामी अर्को पोलिसी कन्टिन्युएसनको लागि चार्ज गर्छौँ भनौँ न, गर्छौँ। र अर्को दोस्रो पोलिसी जुन हामीले उपहार दिएको पोलिसी हुन्छ त्यसको 100%। अब त्यसलाई अङ्कमै भनेर भन्नुपर्दा मानिलिउँ कसैले 25 लाख रुपियाँको आज जीवन उपहार बिमा गर्नुभयो भने अर्को वर्ष, अर्को साल एक वर्षपछि ठ्याक्कै पुगेपछि हामी उहाँलाई अर्को 25 लाखको बिमा योजना बिमा लेख दिन्छौँ। भनेपछि 25 25 50 लाख रुपियाँको उहाँको बिमा हुन्छ र 25 लाख रुपियाँको पहिलो पोलिसीको उहाँले प्रिमियम तिरिरहनुहुन्छ अनि दुइटै बिमा चलिरहन्छ, निरन्तर भइरहन्छ। र अन्त्यमा गएर 16औं वर्षको अन्त्यमा यो पहिलो बिमा योजनाको बिमा लेखको 16औं वर्षको अन्त्यमा र दोस्रोको 15औं वर्षको अन्त्यमा एकै दिन दुईटै बिमा लेख परिपक्व हुन्छन् र त्यो दुईवटै बिमा लेख बापतको 125% कुल बिमाङ्कको भनेपछि 25 लाखको 125% भनेको मतलब 31,25,000 हुन्छ कि अब 31,50,000 होला, 31,50,000 सावा अथवा त्यो बिमाङ्क रकम र अनि दुईवटै बिमा योजनामा बोनस 16 वर्षको र 15 वर्षको गरेर 31 वर्षको बोनस भन्दाखेरि एउटा अहिलेको चाहिँ सामान्य हिसाबमा पनि हामीहरूले कुरा गर्दाखेरि झन्डै झन्डै 2.8 त्यो बिमाङ्कको 2.8 चाहिँ नि उहाँले म्याच्युरिटी भ्याल्यु पाउनुहुन्छ र दुईवटा बिमा लेखले उहाँको जोखिम वहन गरिदिइराखेको हुन्छ। यो एउटा असाध्यै आकर्षित, असाध्यै राम्रो र अद्वितीय एउटा बिमा योजना हो प्राइम लाइफको विशेषता। अर्को भनेको हाम्रो नारी बिमा योजना छ जुन महिलाहरूको लागि मात्रै भनेर हामीले दिएका छौँ र त्यसमा पनि हरेक वर्ष बिमाको रकमको 2.5% उहाँहरूले आफूले चाहेको कुनै एउटा चाडबाडमा आफ्नो धर्म आफ्नो परम्परा अनुसारले जुन चाडबाडमा भन्नुहुन्छ त्यो चाडबाडमा प्रत्येक वर्ष बिमाको रकमको 2.5% हामीहरू उहाँहरूलाई फिर्ता दिइरहन्छौँ र जोखिम वहन चाहिँ मूल बिमाङ्कमा नै भइरहन्छ र उहाँले चाहिँ अन्त्यमा गएर बोनस समेत पैसा पनि फिर्ता पाउनुहुन्छ। र अनि तेस्रो चाहिँ नि पेन्सन प्लान छ, जुन पेन्सन प्लान जुन अहिले योगदानमा आधारित पेन्सन भन्ने जुन एउटा सोच छ त्यही सोचमा अब आजभन्दा 8-9 वर्ष अगाडि प्राइम लाइफले ल्याएको प्रडक्ट हो र त्यसमा 6वटा विकल्पहरू छन्। बिमा योजनाको समाप्तिमा पुरा रकम एकैचोटि लिन पनि पाइन्छ, होइन म चाहिँ केही समय 10 वर्षको लागि मलाई बोनस के अरे पेन्सन ग्यारेन्टी पेन्सन 10 वर्षलाई बिमित मऱ्यो भने पनि बिमितमा आश्रित परिवारले पाउने गरेर 10 वर्ष पेन्सन ग्यारेन्टी गर्न पनि पाइन्छ, 5 वर्ष पेन्सन ग्यारेन्टी गर्न पनि पाइन्छ, 15 वर्ष पेन्सन ग्यारेन्टी गर्न पनि पाइन्छ। र होइन हरेक वर्ष 3-3 प्रतिशतले चाहिँ बढ्दै जाने गरेर चाहिँ पेन्सन लिने गरेर एन्युटी पनि लिन पाइन्छ। भनेपछि विविध विकल्पहरू भएका चाहिँ एउटा पेन्सन योजना छन्। बजारमा चलेका अरू सबै कम्पनीहरूको अरू सबै बिमा योजनाहरूमा उस्तै उस्तै खालका प्रकृतिहरूका उस्तै उस्तै खालका विशेषता भए पनि यो तीनवटा प्राइम लाइफको प्रडक्ट चाहिँ अत्यन्त विशिष्ट प्रडक्ट हो र यसले साह्रै राम्रो जोखिमाङ्कन यो बिमाको चाहिँ नि जोखिम वहन गर्ने काम चाहिँ यो तीनवटा बिमा योजनाले गर्छ।
दाबी भुक्तानीमा चाहिँ कतिको सहज रूपमा पाउन सकिन्छ प्राइमले?
असाध्यै सहज। एक त जीवन बिमामा दाबी भुक्तानी नपाउने भन्ने अवस्था साह्रै न्यून हुन्छ। जबसम्म बिमितले साह्रै गलत सूचना दिएर आफूमा भएका रोगहरूलाई लुकाएर कम्पनीमाथि चाहिँ नि लाई भनौँ न के गराउने भन्छ नि मिसगाइड गर्ने हिसाबले यदि कसै कसैले चाहिँ बिमा लेख त्यस्तो लिएको अवस्थामा बाहेक जीवन बिमामा दाबी भुक्तानीमा कहिल्यै पनि समस्या आउँदैन। किनभने त्यहाँ दुईवटा अवस्था हो, बिमित यथावत रहेको अवस्थामा पनि भुक्तानी पाउने हो, कथम कदाचित चाहिँ नि उहाँको केही भएछ भने पनि उहाँको परिवारले पाउने हो। र मान्छेको शरीर चाहिँ आंशिक बिग्रियो कि पुरा बिग्रियो भन्ने पनि हुँदैन, गएपछि गयो गयो, रहेपछि रह्यो रह्यो भन्ने जस्तो हुनाले त्यहाँ कतै विवाद छैन होइन। त्यस कारणले दाबी भुक्तानीमा असाध्यै सरल छ, असाध्यै राम्रोसित हामीहरूले दिइरहेको छौँ। र प्राइम लाइफले त एउटा गौरव गरेर भन्नुपर्ने विषय चाहिँ आजको दिनमा तपाईँ मेरो कम्पनीमा आएर हेर्न आउनु भने 32वटा भन्दा 33वटा फाइल मकहाँ छैन दाबी तिर्नुपर्ने, त्यो पनि केही कागजपत्रहरू आउन बाँकी, बिमितले पुरा गर्नुपर्ने प्रक्रियाहरू पुरा नगरेका कारणले मात्रै प्रक्रियामा रहेका हुन्थे पनि रोकिएका अथवा नदिएको अथवा चाहिँ विवाद आएको विषय होइन। अब कहिलेकाहीँ चाहिँ विवाद कस्तो आउँछ भने बिमित नुहाउन गएको थियो खोलामा, हरायो, डेड बडी फेला परेको छैन भन्छ। अब जबसम्म डेड बडी फेला पर्दैन तबसम्म मृत्यु प्रमाणपत्र बन्दैन, जबसम्म मृत्यु प्रमाणपत्र बन्दैन अथवा चाहिँ मुचुल्का बन्दैन अथवा चाहिँ पोस्टमार्टम रिपोर्ट हुँदैन कम्पनीले दाबी भुक्तानी दिन मिल्दैन।
त्यस्तो त्यस्तो एउटा दुईवटा केसहरू अलिकति कागजातहरू नपुगेको केसहरूले गर्दा मात्रै केही समयलाई ढिला सुस्ती हुनसक्छ, होइन भनेदेखि दाबी भुक्तानीमा प्राइम लाइफ त असाध्यै उच्च स्तरमा चाहिँ हामीले दाबी भुक्तानी गरिराखेका छौँ।
यो बैङ्क र बिमा दुइटै वित्तीय क्षेत्र हुन् होइन?
हजुर,
यो चाहिँ अहिले दाँजेर हेरिन्छ बैङ्क र बिमा, बैङ्क र बिमाको तुलना गर्न मिल्ने बेला भएको छ कि छैन?
छैन, छैन, यो तुलना गर्ने बेला भएको छैन, तुलना गर्ने बेला हुँदा पनि हुँदैन। यी दुईवटा बेग्लै बेग्लै विशिष्ट यिनीहरूका चाहिँ नि सेवाका स्तरहरू छन्। बैङ्कको सेवा अर्कै हो, बिमाको सेवा अर्कै हो। बैङ्कले आर्थिक उन्नतिको लागि सहयोग गरिदिने हो, सानो सानो बचत सङ्कलन गरेर जहाँ सरप्लसबाट लिएर आएर डेफिसिटमा फाइनेन्स गर्ने हो बैङ्कले। बैङ्कले देशको आर्थिक समृद्धिको लागि, देशको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि टेवा दिएर जाने हो भने बिमा जोखिम व्यवस्थापन गर्ने हो र त्यो जोखिम व्यवस्थापन गर्ने क्रममा उसले सङ्कलन गरेको बिमा शुल्कलाई बैङ्कमा केही अंश चाहिँ बैङ्कमा उसले मुद्दती खाताको रूपमा अथवा केही कुनै अर्को निक्षेपको रूपमा निक्षेप राखिदिने मात्रै बिमाले हो, होइन भने बैङ्कको आफ्नै विशिष्ट सेवा, आफ्नै विशिष्ट कार्यक्षेत्र छ, बिमाको आफ्नै विशिष्ट सेवा, विशिष्ट कार्यक्षेत्र छ। यो दुईटाको तुलना गर्न हुँदै हुँदैन, तुलना गर्ने विषय पनि होइन। र यदि कसैले तुलना गर्न खोज्छ भनेदेखि चाहिँ त अब त्यो के र के तुलना गरे जस्तो हुन्छ कि होइन। त्यस कारणले जस्तो भनौँ न फलफुल भन्छौँ होइन, फ्रुट्स, अब आँप पनि फलफुलै हो, केरा पनि फलफुल नै हो। केराको आफ्नै विशिष्टता छ, आफ्नै गुण छ, आँपको आफ्नै छ, आफ्नै स्वाद छ। फलफुल त फलफुल हो दुइटै, अनि केरा र आँपलाई चाहिँ तुलना गर्ने भन्ने कुरो मिल्दैन भने जस्तै हो। त्यस कारण त्यसलाई तुलना गर्नु हुँदैन। यसको दुइटैको आफ्नो चाहिँ यो एरिया छ, त्यो एरिया अनुसारले सञ्चालन हुन्छ त्यो विषय।
अहिले बिमा कम्पनीहरू पनि धेरै छन् होइन, के लाग्छ यहाँलाई मर्जरको आवश्यकता हो कि होइन?
अब यसो छ, यो चाहिँ साह्रै नै अब बारम्बार आइरहन्छ यस्तो खालको प्रश्न। अब भर्खर 2 वर्ष भयो नयाँ 10वटा कम्पनीहरू आएको होइन, पहिला 9वटा कम्पनी थियो, त्यसपछि सञ्चालनमा 9वटा कम्पनी हुँदाहुँदै 10वटा नयाँ थपेर 19वटा भएको छ। अब यो भनेको मुलुकको समग्र मुलुकलाई सञ्चालन गर्ने निकायहरू भनौँ न अर्थ मन्त्रालय अथवा चाहिँ नि बिमा समिति जस्ता निकायहरू, नियमनकारी निकायहरूले एउटा अध्ययन अनुसन्धान गरेरै गरेको होला, अहिलेलाई यो मुलुकलाई यतिवटा चाहिन्छ नै भनेर होइन। अब हामीले भन्ने विषय होइन त्यो। भनेपछि अब 2 वर्ष अगाडि चाहिँ नि यति यो सङ्ख्या बढाउनु पर्छ भनेर बढाएको हुनाले अब यो मर्जर गर्ने बेला भयो कि भएन भन्यो भने उहाँहरूले नै निर्णय गर्ने विषय हो होइन। अब कुनै अवस्थामा चाहिँ नि धेरै सङ्ख्या चाहिन्छ पनि होला पहुँच पुर्याउनको लागि। मैले अघि नै सुरुमै जुन भने बिमाको पहुँच बढेको छ भने जस्तै पहुँच पुर्याउनको लागि सङ्ख्या थप्नुपर्ने आवश्यकता महसुस भएर आवश्यक थपेको होला। र अहिले नै अब 2 वर्षमै अब फेरि सङ्ख्या धेरै भयो भनेर भन्न सक्ने अवस्था पनि भएको जस्तो मलाई लाग्दैन। त्यस कारणले चाहिँ समय आउला, केही समय भइसकेपछि पहुँच राम्रोसित पुगिसकेपछि सायद अब रिस्क बेस जुन हामी क्यापिटलको कुरामा आइराखेका छौँ, बिमा समितिको अध्यक्षज्यूले अस्ति भर्खर भनिसक्नु भएको छ हामी साउनदेखि लागू गर्ने गरेर रिस्क बेस क्यापिटलको कन्सेप्ट ल्याउँदैछौँ भन्नुभएको छ। त्यो रिस्क बेस क्यापिटलको कन्सेप्ट आइसकेपछि सायद जुन पुँजीको आधार तयार गर्नुपर्ने हुन्छ, चुक्ता पुँजी पुर्याउनु पर्ने हुन्छ व्यवसाय वृद्धि गर्दै जाँदा, अनि त्यो गर्दाखेरि धेरै पुँजी मात्रै थपिरहँदाखेरि सेयरधनीले पाउने प्रतिफलमा चाहिँ ह्रास आउँदै जान्छ, किनभने मुनाफा त त्यही अनुसारले बढ्दैन, अर्निङ पर सेयर घट्दै जाने हुन्छ। त्यो बेलामा चाहिँ 2वटा 3वटा कम्पनीहरू मर्ज भएर त्यो भइरहेकै पुँजीले चाहिँ आफ्नो रिस्कलाई कभर गर्न सक्ने अवस्था भयो भनेदेखि अर्निङ पर सेयर पनि नघट्ने गर्ने हिसाबमा हुनपर्ने हुन्छ होला। त्यो अवस्थामा अब नियमनकारी निकायले र सम्बद्ध पक्षले अध्ययन गरेर एउटा निर्कल निकालेर अब बेला भयो भनेर गर्ने विषय हो जस्तो लाग्छ मलाई त्यो। अब हामीले चाहिँ त आफ्नो कम्पनी हेर्ने हो, हाम्रो कम्पनीलाई मर्ज गर्न जरुरी छ कि छैन, कम्पनीलाई आवश्यक पर्ने क्यापिटल हामी पुर्याउन सक्छौँ कि सक्दैनौँ, र त्यो क्यापिटल अनुसारको व्यवसाय विस्तार गर्ने कि नगर्ने, र व्यवसाय विस्तार भए अनुसारको क्यापिटल पुर्याउने कि नपुर्याउने भनेर हामीले आफ्नो मात्रै बारेमा सोच्नुपर्छ अहिलेलाई। यो समग्र रूपमा सोच्ने निकाय त अरू अरू हुनुहुन्छ, उहाँहरूले सोचिहाल्नुहुन्छ नि।
प्राइम लाइफका आगामी योजनाहरू चाहिँ के छन्?
प्राइम लाइफको आगामी योजना भनेको अब मैले चाहिँ हरेक वर्षै जस्तो एउटा नयाँ बिमा योजना अथवा एउटा केही नयाँ थप बिमितहरूलाई सुविधा दिने किसिमले कार्य गर्दै आइरहेको विगत 6 वर्षदेखि 5.5 वर्षदेखि। अब पनि यो साल त अलिकति भ्याइँदैन असारभन्दा अगाडि, आगामी वर्ष साउनभन्दा पछाडि फेरि त्यस्तै किसिमको एउटा विशिष्ट बिमा योजना बनाउने तयारीमा छौँ हामीहरू, एउटा छ। अर्को भनेको यही हो, सेवाको स्तरलाई अझ चुस्तफुर्त बनाएर अझ राम्रो, विश्वसनीय र चाहिँ नि सरल सेवा प्रदान गर्ने बिमितहरूलाई र लगानीकर्ताहरूलाई पनि एउटा उचित प्रतिफल चाहिँ नियमित रूपले उचित प्रतिफल दिइरहने किसिमको वातावरण सिर्जना गरेर काम गरेर जाने हो। र मैले अघि नै सुरुमा जुन कुरा भनेको छु फेरि पनि त्यही पोइन्टलाई जोडेर म के भन्छु भने प्राइम लाइफको भविष्यको योजना बनाइरहँदाखेरि अथवा चाहिँ कम्पनी सञ्चालन गरिरहँदाखेरि हाम्रो मनमा, हामी प्राइम लाइफको टिमको चाहिँ एउटा साथीहरूको सबैको हाम्रो मनमा चाहिँ एउटा के छ भने यो हामीले गरेको काम आजको लागि मात्रै होइन, यो भनेको एउटा दीर्घकालीन दायित्व लिएको काम हो र दीर्घकालीन रूपमा भोलिको दिनमा पनि हामीहरूले यो दायित्व सही ढङ्गले चाहिँ पुरा गर्न सक्ने रूपमा कम्पनीलाई अगाडि बढाएर लिएर जानुपर्छ र हाम्रा जतिसुकै योजनाहरू, कार्यक्रमहरू जेसुकै बनुन्, अन्ततोगत्वा त्यो भविष्यको दायित्वलाई चाहिँ सिर्जना हुने दायित्व र अहिले सिर्जना भइसकेको दायित्वलाई पुरा गर्न सक्ने किसिमकै हामीहरूको काम कारबाही भएर जाने हो। त्योभन्दा एकदमै फरक किसिमले त अरू कुनै कुरा त्यस्तो योजना भन्ने क्यास छैन।
हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यस्तो अवसर दिनुभयो र यो जीवन बिमा सम्बन्धी सचेतना, जीवन बिमा सम्बन्धी शिक्षा जुन एउटा आवश्यक थियो त्यो कुरालाई कमसेकम यो टेलिभिजनको माध्यमबाट पनि हेर्ने दर्शकहरूले पनि केही न केही यसबाट चाहिँ जानकारी पाउनुभयो बिमाको बारेमा जस्तो लाग्छ। त्यो अवसर दिनुभएकोमा र प्राइम लाइफको लाई नै चुनेर छानेर चाहिँ यो मलाई अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ प्राइम लाइफको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। हस्, thank you.
आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।